हे शिवभट्ट, माघ महिनामा कल्पवास बस्नु, दान गर्नु, हरिको मन्दिरमा जानु, हरिको पूजा गर्नु, यी धेरै धेरै कामहरू छन्। यी सबका कामका पुण्य अक्षय अर्थात् ननासिने हुन्छन्। त्यसकारण यथाशक्ति यानि सावकाश अनुसार मनुष्यहरूले प्रयत्नपूर्वक माघ स्नान गरेर लुगा भरभराउँदो मकल सुवर्ण आदि दान गर्नुपर्दछ। माघमा जो अन्न दान गर्दछ उसलाई देवलोकमा अमृतै एकदम अत्यन्तै सुन्दरताको साथमा अमृत पान गर्न मिल्दछ। जस्तै स्वर्गलोकमा गएर पनि हामी त क्षीणे पुण्य मर्त्य लोकम विशन्ति भनिन्छ नि, हो त्यस्तै अमृत पान गर्न मिल्दछ, वहीँ पनि मान्छे नमर्ने हुन्छ। जो सुन दान गर्दछ, जसले इन्द्रको समीपमा बस्न पाउँदछ, दियो अग्नि अर्थात् सल्काएको मकल सुन्दर वस्त्र दान गर्ने मनुष्य सधैँ तेजस्वी भएर सूर्यलोकमा बस्न पाउँदछ। यज्ञहरूले, उत्तम उत्तम दानहरूले, उज्जवल तपस्याहरूले, ब्रह्मचर्यको धारणले, शुभयोगमा गरिएको पूजाले पापीहरू यस लोकमा यति शुद्ध हुँदैनन् त्यति पुण्यतीर्थहरूमा माघ महिनामा गरिएका स्नानले शुद्ध हुने गर्दछन्। जो मनुष्य माघ महिनामा आधा सूर्यको उदाउँदो बेलामा पुण्यतीर्थहरूमा स्नान गर्दछन् तिनीहरू पाप नै गर्ने भए पनि तिनले नरकमा दुःख समूहको सन्ताप अनि सही नसक्नुको यातना भोग्न पर्दै पर्दैन। जो जन माघ महिनामा नुहाएर विष्णुको पूजा गर्दछन् ती जन स्वर्ग भोग सकिएर फेरि पृथ्वी तलमा फर्के पछाडि कल्याणमूर्ति राम्रा भाग्यमानी प्रिय बोल्ने धर्मात्मा धनाढ्य शतायु राजा बन्ने गर्दछन्। दन्केको आगोमा हालेको काठ समूह जसरी तुरुन्तै भस्मावशेष हुन्छ, त्यसै गरी माघ स्नानले सानो वा ठुलो पापहरूको राशि बिलाउँछ। मनुष्यहरूले शरीरले, वाणीले, मनले पनि जानेर वा नजानेर जो पाप गरेको छ त्यो पाप समूह पुण्यतीर्थहरूमा गरेको माघ स्नानले हृदयमा झल्केको विष्णुले अज्ञान नासे झैँ गरेर अत्यन्तै अत्यन्तै सबै ढडाइदिन्छन्, जलाइदिन्छन् र भस्म पारिदिन्छन्। यदि कुनै मनुष्य आफूले गरेका पाप समूहको भोग भोगिरहेको छ र संयोगवश कुनै पनि बेला कुनै पुण्यतीर्थमा एकाएक पुगेर त्यस मनुष्यले माघ स्नान अचानकै गरियो भने पनि तुरुन्तै त्यसको पाप समूह नाश भइहाल्ने गर्दछन्। जति पाप छन् तिनी सबै नाश भएर जाने गर्दछन्। यसबारे तिमी आफ्नो मनमा कति पनि संशय नल्याऊ हे शिवभट्ट, हे सती। विशेष गरेर यो कर्मभूमि भारतवर्षको पुण्यभूमि आर्यवर्तमा अर्थात् 750 कोस पूर्व पश्चिम लामो हिमालय र त्यस्तै 500 कोस लामो विन्ध्याचलको बीचको भूमिमा रहेर माघ स्नान नगर्ने मनुष्यहरूको जन्म बेकारको बताइएको छ। जस्तै सूर्य बिनाको आकाश, चन्द्रमा बिनाको नक्षत्र मण्डल शोभित हुँदैन, त्यस्तै हे शिवभट्ट बिना माघ स्नानको सत्कर्म सुशोभित हुँदै हुँदैन। माघ स्नान मात्रले पनि जस्तो केशव भगवान प्रसन्न हुनुहुन्छ, अरू व्रतदान तपस्याले हरि भगवान त्यस्तो प्रसन्न हुँदै हुनुहुन्न। जस्तै सूर्यको तेज जस्तो तेज अरू कुनै पनि तेज छैन, त्यस्तै माघ स्नान बराबरको कुनै पनि यज्ञ यज्ञादि क्रिया छैन। तसर्थ वसुदेवलाई प्रसन्न पार्नका लागि, सारा पापहरूलाई हटाउनका लागि र अन्तमा स्वर्ग प्राप्तिका लागि मानिस माघ स्नान गर्न गरोस्। खुब स्याहार गरिएको हृष्टपुष्ट बलियो, तर माघ स्नान नगरेको अशुद्ध अपवित्र अनित्य निन्द्य शरीरले के हुन्छ र बाबु? यो त हुने केही पनि छैन। हड्डीहरूको ढाँचा, नसाहरूले कसिएको, मासुहरूले लिपिएको छालाको माडिएको दुर्गन्धले भरिएको दिशा पिसाब मात्र बुढ्याइ शोक अर्थात् विपत्तिले व्याप्त रोगको घर, आतुर रगत बग्ने क्षणभङ्गुर सबै दोषको आश्रय, अर्काको उन्नतिले दुखी हुने, अर्काको द्रोह गर्ने, छुच लोभी अत्यन्तै चुगुल चोर क्रूर कृतज्ञ घमण्डी, त्यस्तै क्षणिक अर्थात् केही दिन मात्रको कहिल्यै तृष्णा पुरा नहुने उद्रेत दुष्ट, तिनै दोष कफवात र पित्त भरिएको अपवित्र वस्तु निकाल्ने प्वालयुक्त तिनै ताप दैविक दैहिक भौतिकले मोहित स्वभावैले अधर्ममा रत सयकडौँ तृष्णाले आकुल काम क्रोध लोभ यी नरकका द्वारले व्याप्त परिणाममा किरा पर्ने भस्म हुने र कुकुरहरूको भोजन हुने यस्तो यो लाची शरीर यदि माघ स्नान गरिएको छैन भने व्यर्थ छ बाबु। माघ स्नान जसरी पनि गर, पानीमा फोका जस्तै, जन्तुमा पुतली र धमिरामा जस्तै पनि माघ स्नान नगर्ने मनुष्यहरू केवल मर्नका लागि मात्र जन्मने गर्दछन्। यसरी व्याख्या गर्नुभएको छ, हेर्नुहोस् त, यदि माघ महिनामा स्नान गरिएन भने मर्नकै लागि जन्मिएको अरे। विष्णु भगवानलाई नमान्ने ब्राह्मण धिक्कार हो, जोगीहरूको श्राद्ध धिक्कार हो। त्यसकारणले ब्राह्मण नभएको ठाउँ धिक्कार हो, आचार नभएको कुल धिक्कार हो, घमण्डले युक्त धर्म धिक्कार हो र क्रोधले युक्त तपस्या धिक्कार हो, बिना दृढताको ज्ञान धिक्कार हो, अल्छीको शास्त्र धिक्कार हो, आफ्ना मान्यजनको श्रद्धा भक्ति नगर्ने नारी धिक्कार हो, त्यस्तै नै गुरुको सेवा नगर्ने ब्रह्मचारी धिक्कार हो, नधन्केको आगोमा गरिएको होम धिक्कार हो, साक्षी बिनाको निर्दोषता धिक्कार हो, उपजीविका अर्थात् शरीर व्यापारले जीवन चलाउने भनेको पनि धिक्कार हो, आफ्ना लागि मात्रै पकाइएको भोजन धिक्कार हो, शूद्रका घरको भिक्षा यानि चन्दाले गरिएको यज्ञ पनि धिक्कार हो। त्यसकारणले कहिले पनि यज्ञ गर्दा, दान गर्दा, पुण्य गर्दा, प्रवचन आदि कर्म गर्दा शूद्र अर्थात् त्यो अज्ञानी अधर्मीको दान नलिनु भनेको छ है। कृपणको धन धिक्कार हो, अभ्यास नगरिएको विद्या धिक्कार हो, प्रजासँग विरोध गर्ने राजा धिक्कार हो, जिउनका लागि गरिएको तीर्थ, केवल जीवन चलाउनका लागि गरिएको व्रत, जुठो तथा चुगुलखोर बाणी, त्यसै गरेर सन्देहास्पद मन्त्र जप पनि सबै धिक्कार हुन्। चञ्चल चित्तको वा अन्य मनस्कको जप अधिकार हो अर्थात् धिक्कार हो। अवैदिकलाई दिएको धन धिक्कार हो भने ईश्वर नमान्ने नास्तिक जन धिक्कार हो। जो अश्रद्धाले गरिएको पारलौकिक अर्थात् परलोक सम्बन्धी कार्यक्रिया छ त्यो सबै धिक्कार छ। हे शिवभट्ट, जस्तै यस मृत्युलोकमा दरिद्र मनुष्यहरूको जन्म धिक्कार छ, त्यस्तै नै अरू मनुष्यहरूको पनि माघ स्नान बिनाको जन्म धिक्कार छ। जो जन मकरमा सूर्य रहँदा सूर्य नउदाउँदा भोरैमा स्नान गर्दैनन्, जो जन पापबाट कसरी छुट्लान्, कसरी स्वर्ग जाला। बाहुन मारा अर्थात् पण्डितहरूलाई मार्ने अर्थात् दक्षिणा नदिने, थोरै दक्षिणा दिने, हेला गर्ने, घृणा गर्ने, सुन चरुवा, जाँड रक्सी धोकुवा, गुरुको खाटमा सुत्ने अनि पाँचौँ त्यस्ताको सङ्गत गरुवा जस्ता पापीहरूले अनेक प्रत्येक माघमा दिनहुँ मकर स्नान गर्ने गर्नाले उनी पाप रहित हुने गर्दछन्, त्यस्ता पनि पापबाट हटाउँछन्। त्यसै गरेर माघ महिनामा सूर्य केही उदाएपछि जो जन पानीमा डुबुल्की मार्छन् ती चाहे ब्रह्म हत्यारा हुन्, चाहे रक्सी घोटक्याहा हुन् वा महापतित हुन्, त्यस्तालाई पनि माघ स्नान पवित्र पार्दछ। अरू सारा छिटफुट पापहरू र ठुला ठुला महापातक अर्थात् ब्रह्महत्या, चोरी, मद्यपान, गुरुपत्नी गमन यस्ताको संसर्ग रूप पाप पनि यी सबै नै माघ स्नान गर्ने मनुष्यको भस्मीभूत हुँदछन्। माघ महिना आउन लागेको बेलामा सारा पापहरू थरथर काप्न थाल्दछन्। यदि कसैले बहँदो पानीमा माघ स्नान गर्यो भने तब उसका सारा पापहरू नासिन्छन्। हामी उसका शरीरबाट बाहिरिन्छौँ अनि हामीहरू कहाँ बस्ने, यो माघ महिना त हाम्रो नाशकाल हो भनी ठानेर माघ महिनामा स्नान गर्न लागेको मान्छेलाई देखेर ढुकी हुन्छन्। अनि हाम्रो मनैभित्रबाट अह नुहाउन गाह्रो हुन्छ, कसले नुहाउला यो चिसोमा भन्ने हुन्छ, किनकि शरीरमा पापहरू टाँसिएर बसेका हुन्छन्। माघ स्नानले पाप पखालिएर उत्तम मनुष्यहरूको आगो झैँ चम्किरहन्छन्, अत्यन्तै चमचम चम्किन्छन्। माघ स्नानले सारा पाप छुटेका मनुष्यहरू मेघबाट मुक्त भएको चन्द्रमा झैँ चम्कन्छन्। गिलो सुकेको सानो ठुलो बाँडी वा मन कर्मले गरिएको सबै पापलाई माघ स्नानले नै के गर्छ त भन्दा आगोले समिधा अर्थात् साना साना टुक्रा दाउरालाई जलाए जस्तै गरेर भस्म पारिदिन्छ। जो पाप देखा जाला भनेर प्रमादवश गरिएको छ, जो पाप नजानेर वा नजानिकन गरेको छ, ती सब पापहरू मकर स्नान सूर्य रहेको मकर राशिमा सूर्य रहेको बेला गरेको माघ स्नानले नै नासिएर जान्छन्। माघ स्नानले निष्पापीहरू स्वर्ग जान्छन्, पापीहरू पाप खरिएर पाप रहितका पवित्र हुन्छन्। हे शिवभट्ट, हे सती, माघ स्नानका प्रभावले यी सब कुरा हुनुमा सबै सन्देह अर्थात् सबै यी कुरा हुनुमा कुनै सन्देह पनि छँदै छैन बाबु। जसरी विष्णु भक्तिमा सबैका अधिकार छ, उसै गरी माघ स्नान गर्नमा सबैको अधिकार छ। माघ सबैलाई स्वर्ग दिने हो, अर्थात् सबैको पाप नाश गर्ने हो। यही ठुलो मन्त्र हो, यो नै ठुलो तपस्या हो। यो माघ स्नान नै पाप निखार्ने अति उत्तम व्रत हो, प्रायश्चित हो। मनुष्यहरूको जन्म जन्मान्तरको अभ्यासले मात्र माघ स्नानमा श्रद्धा भक्ति हुन्छ।
हे शिवभट्ट, जसरी जन्म जन्मान्तरको अभ्यासले मात्र अध्यात्म ज्ञानको प्राप्ति हुन्छ, त्यसै गरी संसार रूपी हिलाको लेप पखाल्न निपुण यो श्रेष्ठ माघ स्नान पवित्रहरूलाई पनि अझ पवित्र पार्ने अत्यन्तै ठूलो पर्वको रूपमा बुझ्ने गर्दछौँ। हे शिवभट्ट ब्राह्मण, हिमालयको दक्षिणी पहाडी प्रान्तमा रहेको त्यस देवघाटमा गरिएको माघ स्नानहरूले सारा पापहरू हर्ने गर्दछन्। 7 जन्मदेखि थुप्रिएको पाप र वर्तमान जन्ममा गरिएको भयङ्कर पाप पनि नासिएर जाने गर्दछन्। मुनिहरू जुन पापको प्रायश्चित्तै छैन भन्दछन्, त्यस्तो पाप पनि पुण्यतीर्थहरूमा गरिएको माघ स्नानले नाश हुने गर्दछ। जो जन श्रद्धाले मानसरोवरमा माघभरि बसी त्रिकाल स्नान गर्दछ, जो जन त मुक्तै नै हुन्छ। अच्छोदमा माघभरि स्नान गर्नाले इन्द्रलोक प्राप्त हुन्छ। बदरिकाश्रममा माघभरि स्नान गर्नाले निष्पाप होइन्छ। नर्मदामा माघभरि नुहाउनाले सकल पाप नाश हुन्छ, दुःख नाश हुन्छ, चिताएको फल पाइन्छ। मरेपछि शिवलोकको वास पाइन्छ। यमुनामा माघभरि स्नान गर्नाले सारा पाप नासी सूर्य लोक प्राप्त गर्दछ। सरस्वतीमा माघभरि नुहाइयो भने सारा पाप नासिएर मरेपछि ब्रह्मलोकको वास पाउँछ। विशालामा माघभरि स्नान गर्नाले चिताएको कुरो प्रशस्त पाइन्छ र त्यस स्नानले पाप रूपी दाउरोको खलियोलाई डडोले जङ्गललाई जलाए झैँ जस्तै दाउरोको एउटा सिम्ठा, सल्लाहको सिम्ठालाई उल्टाएर जसरी बनै डढेलो लगाउँछ त्यसै गरेर भस्मीभूत पार्दछ। गर्भवासको ओहोर दोहोरो फेरोलाई पनि समाप्त पारेर मुक्त नै दिलाउँछ। गङ्गाजीमा गरिएको माघ स्नानले विष्णुलोक मिल्छ अथवा धेरै वर्षसम्म स्नान गरिरहे मुक्ति नै पनि मिल्दछ। त्यसरी व्याख्या गरिएको छ। सरयू, कोशी, बागमती, कमला, रापती, तिनाउ, कर्णाली, शारदा र महाकाली, सिन्धु, सिन्ध, चन्द्रभागा, तापी, गोदावरी, गोमती, गण्डकी, भीमा, पयोस्नी, कृष्णवेणीका, कावेरी, तुङ्गभद्रा, ब्रह्मपुत्र, महानदी, तिस्ता, मेची र अरू पनि जो सोझै समुद्रमा मिसिने नदीहरू छन् तिनमा पनि प्रत्येक माघ स्नान गर्ने मनुष्यहरू तबसम्मका सकल पाप नासिएर पछि स्वर्गलोकको वास पाउने गर्दछन्। नैमिषारण्यमा प्रतिवर्ष माघ स्नान गर्नाले विष्णुको समीपको वास र पुष्करमा माघभरि स्नान गर्नाले ब्रह्माको नजिकमै बस्न पाइन्छ। कुरुक्षेत्रमा माघभरि स्नान गर्नाले इन्द्रलोकमा वास पाइन्छ। देवदहमा माघभरि स्नान गर्नाले योग सिद्धिको फल पाइन्छ। मकरमा सूर्य रहुन्जेल प्रभास तीर्थमा गरिएको माघ स्नानले रुद्रको गण हुन पाइन्छ। देवकी अर्थात् देवकी नदी देवकी गरिएको मघ स्नानले देवताको जन्म पाइन्छ। त्रिशुलीमा गरिएको माघ स्नानले कैलाशको वास पाइन्छ। गोमतीमा माघभरि गरिएको मकर स्नानले फेरि जन्मनु पर्दैन। त्यसै गरेर हेमकुटमा, महाकालमा, ओंकारमा, ओमका अमरेश्वरमा, नीलकण्ठको जलमा माघभरि माघ स्नान गर्नेले रुद्रको लोकमा ऐश्वर्यशाली भएर बस्न पाउँदछ। हे बाबु, हे शिवभट्ट, यो कुरा मैले तिमीलाई व्याख्या गरिरहेको छु, ध्यानपूर्वक सुन है। कुनै पनि तीन नदीहरूको सङ्गममा माघभरि नुहाउने गरे आफ्ना इच्छा पूर्ति हुन्छन्, जीवनमा दुःख आइपर्दैन। तर हे शिवभट्ट, गण्डकी, देवकी, त्रिशुलीको सङ्गम भएर नारायणी बनेको देवघाटको त्रिवेणीमा र गङ्गा, यमुना, सरस्वती मिलेको सङ्गम स्थान प्रयागको त्रिवेणीमा त भाग्यमानीहरूले मात्र माघभरि स्नान गर्न पाउँदछन्, किनकि त्यहाँको त्रिनदी मिश्रित स्थलको जल मुक्तिदाता र स्वर्गदाता नै कल्याणदाता पनि छ। हे शिवभट्ट ब्राह्मण, स्वर्गमा रहने देवताहरू पनि देवघाटको त्रिवेणीको र प्रयागको त्रिवेणीको महिमा बखान गरिरहन्छन्। जहाँ मकरभरि स्नान गर्ने मनुष्यहरूले अन्तमा विष्णुलोकको वा देवलोकको वास पाउँछन्। जो जो मनुष्यहरू यी दुवै त्रिवेणी मध्ये एकमा रहेर माघभरि नै सङ्गम स्नान गर्ने गर्दछन्, ती जन सधैँ धेरै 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 पापी भए पनि तिनले नर्क देख्नु पर्दैन। तिनीहरू सरासर वैकुण्ठ वा स्वर्ग जाने गर्दछन्। किनकि हे शिवभट्ट, उहिले ब्रह्माजीले तराजुको एकापट्टिको पलडामा समस्त तीर्थहरू, व्रतहरू, दानहरू, तपस्याहरू, यज्ञहरूका पुण्यहरूलाई र अर्कापट्टिको पलडामा देवघाटको तीर्थ स्नानलाई राख्नुभयो ब्रह्माजीले आफैले है।
र राखेर गरिएका माघ स्नानहरूको पुण्यफललाई राखेर तौलेर हेर्ने बेलामा माघ स्नानको पुण्यफल नै भारी भएको थियो। फेरि त्यसै गरी एकापट्टि देवघाटको त्रिवेणीको पुण्यफल र अर्कापट्टि प्रयागको त्रिवेणीको पुण्यफललाई राखेर तौलँदा पनि देवघाटकै माघ स्नानको पुण्यफल केही भारी भएको थियो। त्यस्तो पुण्यदायी ती त्रिवेणीमा जो जन माघे सङ्क्रान्ति मात्रै नभएर अघिल्लो दिन उहाँ पुगेर उही महिनैभरि कल्पवास बसेर लगातार 20 वर्षसम्म माघ स्नान गर्दछन्, नसके एक महिनासम्म भए पनि माघ स्नान गर्दछन्। तिनले सधैँको लागि कैलाशको वास पाउँदछन्। त्यसै गरी 40 वर्ष निरन्तर स्वर्गको वास र सधैँ 12 महिना त्यहीँ त्यहीँ रहेर विष्णु भगवानको मन्त्र निश्चल मनले जस्तै 60 वर्ष जो जो जन स्नान गर्दछन् तिनले कैवल्य धामको आनन्दमय लोकको सदाका लागि वास पाउने गर्दछन्। हे शिवभट्ट, कहिले सृष्टि भो र कसरी भो अनि कहिले अन्त हुन्छ कसरी हुन्छ भन्ने आदि र अन्तको निर्णय भएकाले अनादि अन्त भनिने 24,000 कोषको गोलाइ भएको धकधकाउँदो रापिलो आगोको गोला सूर्य र कोष तल रहेको चिसो न चिसो पानीको 12,000 कोष गोलाइको अविनाशी दह समुद्र, यी दुवैलाई निराधार निरालम्ब आकाशमा आआफ्नै धुरी र वृत्तमा नियमित रूपले नियममा राखेर अड्याइराख्ने त्यो कुन शक्ति हो भन्ने सोचेर त्यो शक्तिलाई ठम्याएर त्यसलाई जान्नु नै ज्ञान हो र त्यो सत्य शक्तिलाई जान्न वेद विहित सत्मार्गमा चल्नु नै सनातन प्रमुख धर्म हो। हाम्रा चालु आँखाले प्रकाशलाई र प्रकाश परेको तर नछेकिएका वस्तुलाई भ्याएसम्म देखे झैँ यिनै सूर्य र समुद्रका बीचको आकाशमा रहेका तर यी आँखाले नदेखिने किन्तु मनुष्य मात्रको नाकको फेदमा भएको भ्रिकुटीको भित्र शक्ति रूपले रहेको त्यो दिव्य दृष्टि जुन विराट स्वरूपको दर्शनका लागि एकछिन मात्र श्रीकृष्णले आफ्नो योगबलले अर्जुनको दिव्य दृष्टिकन उघारी दिए झैँ हाम्रो तपस्याले उघारी दिएका दिव्य दृष्टिले मात्रै देखिने स्वर्ग नर्क आदि लोक देख्नलाई चाहिने कहिले काहीँ यिनै आँखामा झिर्लिक्क पर्ने दिव्य दृष्टि उघार्न गरिने स्वप्रयास नै तपस्या हो र त्यस तपस्याबाट चाहिने साधन सूर्य तेजमा अविचलन मन अड्याइराख्ने ध्यान नै योग हो बाबु। हे सूर्य अर्थात् भन्नुहुन्छ, बताउनु भएको छ उनलाई, कसलाई त भन्दा शिवभट्टलाई। त्यस कारणले यो हामीले विभिन्न योगको बारेमा बताउनु भयो। यी सबै तत्प्रयास सिद्धिका लागि आवश्यक पर्ने पहिलो प्रयास शरीर शुद्धि हो र शरीर शुद्धका लागि चाहिने प्रारम्भिक प्रयास त्यो नियमपूर्वक मकर स्नान नै हो। जब शरीरको बाहिरी अङ्गहरू धोएर सफा गरिन्छ, भित्री अङ्ग पानी खाएर सफा हुन्छ, त्यसै गरेर यो मकर स्नानले शरीरमा बाहिर अड्डिएका पापहरू पखालेर जाने गर्दछ। अर्थात् ज्ञानरूपी चपेटामा चढ्न चाहने लिस्नोको पहिलो खुड्किलो मकर स्नान हो। तसर्थ हर साल गरिएको विष्णु भक्तिपूर्वकको माघ स्नानले जसरी ती माघ स्नान गर्नेहरूलाई मरेपछि शिवलोक, इन्द्रलोक, सूर्यलोक पुर्याउँछ र त्यही चिरस्थायी वासस्थान दिलाउँछ, त्यसरी नै त्यसै लोकमा पनि सन्तान चाहनेहरूलाई सन्तान अनि सुख शान्ति पनि दिलाउँछ। जसरी उहिले पाँचोटी गन्धर्व कन्याहरू आपसमा सरापले प्राप्त भएको कठिन पापको फल पिशाच भएर भोगिरहेका थिए। पछि लोमस ऋषिको उपदेश पछाडि बाणीले नै माघ महिनामा गरिएको त्रिवेणी स्नानका प्रभावले उनको के भएको थियो त भन्दा ती गन्धर्व कन्याहरू सरापबाट आश्चर्यचकित भएर छुटेका थिए, अचम्मै भएर छुटेका थिए। अनि उनै बटुक प्रसिद्ध बेटासँग बिहे भयो र बिहे भएको 7 वर्षसम्म पनि सन्तान नभएर पिरिएका तिनीहरूलाई पछि फेरि लोमसले नै के गर्नुभएको थियो त भन्दा 3 वर्षसम्म 3 छाडे दह अछोदमा लगातार नियमपूर्वक मकर स्नान गराए। तब तिनीहरूले 3-3 वर्ष बिराएर के गरे त भन्दा आनन्दताको साथमा छोराछोरी जन्म्याए। यो आश्चर्य लाग्दो कथा पनि सन्तान चाहिने तिमीलाई अर्को मङ्गलबार म सुनाइदिनेछु बाबु, चिन्ता नगर भनेर बताउँदै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट प्रमाण गरियो। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायं माघ मास महिमा वर्णनम नाम एकोनविंशो अध्याय। हरे नमः। श्री स्वस्थानी देव्यार्पणमस्तु हो। अब पुष्प लिएर हात जोडौँ है त। यो पनि अलि लामो रहेछ नि है अध्याय। ल पुष्प लिएर हात जोडौँ। ओम उपनयतु मङ्गलम सकल जगन मङ्गलालय श्रीमन् दिनकर किरण निबोधित नवनलिनदल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सत्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिणः निर्धना साधना सन्तु जीवन्तु शरदं शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। ॐ कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। हुन्छ, चढौँ। ल अब पवित्र निकालेर राखौँ। ओम समादरणीय श्रद्धालु भक्तजन, अलि लामो लामो अध्याय छन्, हजुरलाई सुन्न अलि अप्ठ्यारो लागेको छ कि आनन्दताका साथ सुन्नुभएको छ कि? आशा छ हजुरले पुरा कथा सुन्नुहुनेछ। यसमा कथामा आएका विभिन्न दृष्टान्तहरू, कथामा आएका नीतिहरू अवलम्बन गर्नुहुनेछ, आफ्नो जीवनलाई परम मुक्तिको मार्गमा लैजानुहुनेछ। हजुरका यिनी विभिन्न क्रियाकलापहरूको अपेक्षा गर्दै आजको यस 19औं अध्यायको हामीले 19औं अध्याय परिपूर्ण गऱ्यौँ। यो 19औं अध्यायको कथा परिपूर्ण गरेका छौँ र आउँदो भोलि ठिक आजकै समयमा हामीलाई कुरेर बस्नुहुनेछ भन्ने अपेक्षाका साथ आजको यस कथाबाट 19औं दिवसीय 19औं अध्यायको कथाबाट मलाई पनि ओझेल पर्ने अनुमति दिनुहोस्। हरिओम तत्सत।